आजै काठमाडौं क्लिन गर्ने अभियानमा बालेन्द्र सरकार, गैरीगाउँमा छिर्यो बुलडोजर, पक्की घर समेत भत्काइयो। थापाथलीबाट सुरु भएको डोजर अपरेसन मनोहरासम्म पुग्ने तयारी। उपत्यकाका नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउने सरकारको अभियान तीव्र रूपमा अघि बढिरहेको छ। मानौ कुनै फिल्मको सुटिङ भइरहेको छ, तर यो कुनै फिल्मको सुटिङको दृश्य होइन दर्शकवृन्द, यो त रियल हो। बालेन्द्र सरकारले दिउँसै देखाइरहेको चमत्कार हो। थापाथलीबाट सुरु गरिएको डोजर अपरेसन अहिले गैरीगाउँसम्म पुगेको छ। प्रहरी प्रशासनले समयले साथ दिएसम्म आजै मनोहरा क्षेत्रमा पनि बस्ती भत्काउने तयारी गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलका अनुसार थापाथली क्षेत्रमा बागमती किनारका करिब 40% संरचना हटाइसकिएको छ र प्रक्रिया शान्तिपूर्ण रूपमा अघि बढिरहेको छ। समयले भ्याएसम्म आजै मनोहरा क्षेत्र पनि अभियान सुरु गरिनेछ। बिहानैदेखि ठूलो सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र काठमाडौँ महानगरपालिकाको नगर प्रहरी परिचालन गरिएको छ। सुरक्षाकर्मीको घेराभित्र डोजर प्रवेश गरेसँगै अनाधिकृत संरचना हटाउने काम तीव्र गतिमा अघि बढाइएको छ। थापाथलीपछि अहिले गैरीगाउँमा डोजर प्रवेश गरेको छ। यहाँ कतिपय पक्की संरचनामा समेत डोजर चलाइएको छ। यसले सुकुम्बासीको नाममा निर्माण गरिएका संरचनाको वास्तविक स्वरूपमाथि गम्भीर प्रश्न उठाएको छ। स्थानीय स्रोतका अनुसार धेरै घरहरू अस्थायी मात्र नभई स्थायी शैलीमा निर्माण गरिएका थिए। सरकारी जग्गामा वर्षौंदेखि यस्ता संरचना बनेर बसोबास भइरहेको तथ्यले प्रशासनलाई थप कडाई कदम चाल्न बाध्य बनाएको देखिन्छ। यसबीच सिनामङ्गल क्षेत्रमा भने फरक दृश्य देखिएको छ। यहाँ केही बासिन्दाले आफै आफ्नो टहरा भत्काउन थालेका छन्। प्रहरीले सामान ओसार पसारमा सहयोग गरिरहेको छ, जसले सम्भावित झडापलाई न्यून बनाएको छ। सरकारको निर्देशन अनुसार शनिबार र आइतबारभित्र उपत्यकाका सबै नदी किनारमा अवैध संरचना हटाउने लक्ष्य राखिएको छ। यही लक्ष्य अनुसार विभिन्न स्थानमा एकैपटक अभियान चलाइएको छ। प्रहरीले क्लिन अपरेसनलाई निरन्तरता दिने जनाएको छ। यसैबीच बस्ती हटाइएपछि आफूहरूलाई घरविहीन बताउनेको सङ्ख्याको क्रम बढ्न थालेको छ। दिउँसो 1 बजेसम्म 22 परिवार प्रहरीको सम्पर्कमा आएका छन्। उनीहरूले आफ्नो विवरण उपलब्ध गराउँदै पुनर्स्थापनाको माग गरेका छन्। विस्थापितलाई सुरुमा दशरथ रङ्गशालामा लगेर स्क्रिनिङ गरिएको छ। त्यसपछि मात्रै उनीहरूलाई बिस्तारै अन्यन्त्र स्थानान्तरण गरिने जनाइएको छ। सरकारले स्वास्थ्य सुरक्षालाई समेत प्राथमिकता दिएको छ। त्यसका लागि मेडिकल टिम पनि खटाइएको छ। मेडिकल टिमका प्रतिनिधिका अनुसार सुकुम्बासी व्यवस्थापनको क्रममा भइपरि आउने स्वास्थ्य समस्या समाधानका लागि विशेष डेस्क स्थापना गरिएको छ। डाक्टर, नर्स सहित 12 देखि 15 जनाको टोली सिफ्ट वाइज परिचालन गरिएको छ। सामान्य चोटपटकदेखि मानसिक तनावसम्मका समस्याका समाधानका लागि काउन्सिलिङको व्यवस्था समेत गरिएको छ। आवश्यक परे एम्बुलेन्स मार्फत अस्पताल लैजाने तयारी समेत गरिएको छ। पुनर्स्थापना केन्द्रका प्रतिनिधिका अनुसार वास्तविक सुकुम्बासीको लागत सङ्कलन भइरहेको छ। परिवारको सङ्ख्या, घरमुलीको नाम, नागरिकता र अन्य विवरण अभिलेखमा राखिएपछि मात्रै उनीहरूलाई अस्थायी व्यवस्थापन केन्द्रमा पठाइनेछ। अहिलेलाई किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग भवनमा अस्थायी बसोबासको व्यवस्था गरिएको छ। त्यहाँ बस्ने, खाने र आधारभूत आवश्यकताहरूको व्यवस्था समेत गरिएको छ। हालसम्म 14 परिवार दर्ता भएका छन् भने 3 परिवारलाई राधास्वामी पठाइसकिएको छ। बाँकीलाई क्रमशः स्क्रिनिङ गरेर पठाइनेछ। अधिकारीहरूका अनुसार वास्तवमै कोही पनि नभएका, जान सक्ने अवस्था नरहेका परिवारलाई मात्र लागतमा समावेश गरिएको छ। अन्य धेरैले भने आफै विकल्पको बसोबासको व्यवस्था गरिरहेका छन्। पहिलो चरणमा अस्थायी व्यवस्थापन, त्यसपछि स्क्रिनिङ र अन्ततः राज्यको निर्णय अनुसार स्थायी पुनर्स्थापना गरिने योजना रहेको छ। समग्रमा शनिबारको अपरेसनले काठमाडौँ उपत्यकाका सुकुम्बासी व्यवस्थापनलाई निर्णायक मोडमा पुर्याएको छ। थापाथलीबाट सुरु भएको डोजर अपरेसन अब गैरीगाउँ हुँदै मनोहरातर्फ अघि बढेको छ। तर मुख्य प्रश्न भने अझै उस्तै छ, के यो अभियानले वास्तविक सुकुम्बासीलाई न्याय दिन्छ वा केवल संरचना हटाउने अभियानमै सीमित रहन्छ? यसको उत्तर अब सरकारको पुनर्स्थापना योजनाले दिनेछ।